अब यहाँ त पुरै ओछ्याइसकेको छ, बिछ्याइसकेको छ।
ओहो।
यो पिच कतिसम्म टिक्छ हैन? अनि जनताको पैसा माटोमा मिसाउने
तर यो हेर्दाखेरि चाहिँ यो बकमफुसे काम चाहिँ भइरहेछ।
बकम।
ठेकेदारको ठेकेदारपन त यो भइरहेको थियो, यहाँ नि भइरहेछ।
यहाँ नि
त यहाँ त गल्ती नै गरे जस्तो लागेको छ, ठाडै गल्ती हो यो त।
गल्ती जो गरेको छ, ठाडै गल्ती हो, पुरै बिछाइसक्यो त मानिसहरू, 1 किलोमिटरै बिछाए जस्तो छ।
यो बाटो हो। तल पुरै बिछाइसकेको छ, पुरै यस्तै यस्तै सामान हालेको छ, डोजरले उठाइरहेको छ, देखिहाल्नुभयो। गल्ती रहेनछ भने त्यो डोजरले किन उठाउँथ्यो र जेसिबीले? पुरै माटो छ, पुरै माटो हैन। अब इन्जिनियरसँग पनि कुरा गऱ्यौँ, सलवलजीसँग पनि कुरा गऱ्यौँ।
यो तर ठिक छैन, यो मैले बिहान अस्ति यो पर झारदेखि नै यो चाहिँ ठिक छैन है भनेर मैले अस्ति पनि गुनासो गरेको हो।
अब जनता
सामान उठ्यो होइन, दुईवटा गाडी पठाएको रहेछ होइन?
दुईवटा गाडी लगाएर उठाउँदैछु दाइ, बेलुकासम्म उठिहाल्छ सबै।
सर्वल सर, यो कतिको ठेक्का हो,
हजुर हजुर, यो त अब दाइ एकचोटि वडामै बुझ्नुपर्छ हजुरले।
कति लाखको हो? होइन, तपाईँले ठेक्का लिएको थाहा हुँदैन तपाईँलाई?
त्यो यस्तो हो दाइ, त्यो एउटा बाटोको मात्रै होइन,
यतिसम्मको कुरा त नगर्नु न, कतिको ठेक्का हो यो?
होइन यस्तो हो दाइ, त्यो बाटो मात्रै होइन, अरू बाटोको पनि हो होइन। अब त्यसको मात्रै छुट्टै त मैले नि हेर्नुपर्छ होइन।
त्यही त सबै गरेर कतिको पाउनुभयो तपाईँले? कति ठाउँमा गर्दै हुनुहुन्छ पिच भन्नु त?
हेलो।
कति ठाउँमा पिच गर्दै हुनुहुन्छ? यसरी फोन काट्नुहुन्छ है। अब यो अवस्था यहाँ हेर्नु न माटो, यो ल हेर्नुहोस् यहाँ, यो हेर्नुहोस् न, ल यो माटो हो कि यो ग्राभेल हो कि?
ल हेर्नुहोस् त, ओहो हो हो, यो ग्राभेल हो कि के हो यो? ल मान्छे चिप्लेर लडिहाल्छ नि यहाँ त।
यसमा पिच गऱ्यो भने के हुन्छ? यदि हामीले खबरदारी नगरेको भए यो ठाउँ कस्तो हुन्थ्यो होला? यो पिच कस्तो हुन्थ्यो होला?
यो त कति वर्ष टिक्ला यो पिच भनिदिनुहोस् त, वर्षको कुरा नअरू महिनाको।
अब वडाको यसो गर्यो महिनाको यो त 6 महिना वर्ष दिन हो।
6 महिना। अनि करोडौँ खर्च गर्ने जनताको ट्याक्स 6 महिना नि नटिक्ने।
अब त फेरि यो भोलि ल्याएर तपाईँको धुलो माथि कालो छरिदिन्छ, अब त्यो टिक्दै टिक्दैन, टिक्दैन।
टिक्दैन।
यसलाई त हालेर राम्रोसँग बेस ग्राभेल होइन मेटलहरू सबै राम्रो ल्याएर चाहिँ हालेर पेल्यो भने त्यो राम्रो बस्छ।
जनताले थाहा पाउनुपर्छ, जनताले बुझ्नुपर्छ, यो जनताको करको पैसा हो। अब सबैजनाले आफ्नो आवाज गलत गरेको चिजलाई गलत भन्ने, कसैले उहाँहरूले राम्रो गरेको छ भने सम्मान पनि गर्ने, फेरि राम्रो कामलाई सम्मान पनि गर्ने, तर गलत चाहिँ मेरो अगाडि, मेरो आँखा अगाडि चाहिँ चल्दैन, चल्दैन।
होइन, तपाईँ नै लागि चल्दैन। तर देख्दाखेरि तपाईँहरू पनि यहाँ बसिराख्नु भएको छ, राम्रो काम त गरेको जस्तो लाग्छ कि छैन?
बाहिरको हो। छैन छैन छैन।
छैन होइन?
अहँ।
के छ, के भन्नुभयो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू आउनु भएको छैन यो बाटो हेर्नलाई?
हिजो आउनुभएको थियो, वडा अध्यक्ष आउनुभएको थियो।
हिजो आउनु भएको थियो, तपाईँहरूले भन्दाखेरि के भन्नुभयो त?
अब उनीहरू यहीँकै स्थानीयहरूसँग पछि पछि हिँडिरहेको थिएँ। अब हामीले त भन्ने कुरै हुँदैन, हामी साना मान्छेहरू होइन, बोल्न मिल्दैन।
जे भयो नि बाटो राम्रो बनेन।
बनेको छैन। अब खै कहिले बन्न त बन्छ भन्छन्, अब के भने हो।
दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर क्षेत्रमा छौँ। तपाईँलाई दृश्यमा देखाइरहेका छौँ काठपिच गर्नको लागि ल्याएको मटेरियल एकदमै कम गुणस्तरको माटै माटोसहितको ग्राभेल यहाँ ल्याइएको छ र कति ठाउँमा यो पेलिसकिएको छ, सम्म पारिसकिएको छ भने कति ठाउँमा पेल्न बाँकी छ। यसरी यो खालको दृश्य यहाँ देखिसकेपछि, यो खालको कम गुणस्तरको मटेरियल यहाँ ल्याइसकेपछि यस क्षेत्रका प्रदेश सांसद सुनिल केसी पनि यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी यो खालको कम गुणस्तरको काम गर्न लागिसकेपछि खबरदारीको लागि उहाँ यहाँ हुनुहुन्छ भने यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्दैछौँ। विशेष गरी यस्तो खालको कम गुणस्तरको मटेरियलहरू प्रयोग गरिसकेपछि कस्तो खालको पिच होला, कति टिक्ला यसलाई, यो कस्तो होला, पक्कै पनि तपाईँ कति त प्राविधिक दर्शकहरू हुनुहुन्छ होला, यस्तो खालको पिच गर्दा कतिको टिक्छ, के टिक्छ, पक्कै पनि कमेन्ट मार्फत लेख्दै जानुहोला। आज हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्दैछौँ। यो खालको कम गुणस्तरको पिच गर्नको लागि ठेकदारले यसरी यहाँ सामान झारिसकेपछि अहिले यो चौतर्फी विरोध भइसकेपछि यो सामान पनि उठाउने काम भइरहेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ।
यस्तो सामान कसरी झऱ्यो? 10-12 दिनदेखि अगाडिबाट त्यो सेती टर्निङ यो मायाथान छिर्ने बाटोमा त्यो सामान झरेर बाटोभरि राखेको थियो, 10-12 दिनबाट देख्नु भएन। किन
वडासँग सम्पर्क भएन मान्यज्यू? तपाईँले अघि लाइभमा गर्दाखेरि के भन्नुभयो वडाबाट?
मैले वडाको मैले त्यहाँ तपाईँको इन्जिनियरलाई फोन गरेँ होइन, मैले रञ्जनाजी भन्नुहुन्थ्यो, मेरो कर्तव्य के हो भने इन्जिनियरले कसरी पास गर्नुभयो यो अथवा भएन भनेर उहाँलाई मैले फोन गरेको थिएँ।
हजुर।
मेरो लाइभमा पनि रञ्जनाजीले बोल्नु भएको छ। मैले एकचोटि फेरि
मैले नि कल थर्ड क्लासै भएको हो यो पिच।
गरेको यो त हो, यो ठिक छैन, यो मेटलै ठिक छैन, छैन
यो पहिल्यै नभत्काएको भए धेरै राम्रो थियो
होइन, कसरी यो इन्जिनियरहरूले पास गर्दो रहेछ यो? तपाईँ त ठेकदार मान्छे, के हुँदो रहेछ यो, अलिकति केही भनिदिनुहोस् त।
यो होइन हजुर। अब हामीले यसमा फेरि काम गरेर हिँड्नुपर्छ, हामीले पनि त्यस्तो सबैतिर भन्न मिल्दैन होइन, त्यो पनि किनभने भोलि नै हामीले पनि गरी खानुपर्ने दिन आउँछ, तर आफ्नो दायित्व आफूले पुरा गर्नुपर्छ।
ओहो
सुनिल सर आएर हेरिसक्नुभयो, जुन मुख्य हाम्रो मान्छे नै आएर हेरिसकेपछि उहाँले जुन गर्नुपर्ने काम त गरिहाल्नुहुन्छ।
ओहो
होइन। कर हामी तिरिहाल्छौँ, उनीहरूले जे जे गर्दा पनि भइगयो नि, के फरक परेर।
है,
वडा अध्यक्षहरू कहाँ गए, वडा परिषदहरू कहाँ गए, कसले हेऱ्यो त्यो त हामीलाई केही पनि थाहा छैन।
हो
तर यो हेर्दाखेरि चाहिँ यो बकमफुसे काम चाहिँ भइरहेछ, थर्ड क्लास काम हो यो, पैसा सिद्ध्याउने काम मात्रै भएको छ।
बकम फुसे थर्ड क्लासै काम भयो, पैसा सकाउने काम भएको, जनताको पैसा सकाउने होइन, जनप्रतिनिधिहरू अथवा ठेकदारहरूको चाहिँ पेट भर्ने
कर तिराउने, त्यही करबाट आफू पेट भर्ने, त्यही मात्रै रहेछ।
ल हेर्नुहोस् न, हिलै हिलो छ, यहाँ बाइक गुड्न सक्छ, गाडी गुड्न सक्छ।
सक्दैन।
अनि यस्तोमा पिच गरेर यो पिच कस्तो हुन्छ?
होइन, कतिपय जनताले भनिरहेको छ तपाईँहरूलाई फेल गराउनुको लागि पो यो गर्यो कि भन्छ क्या, तपाईँहरूको एरिया हो नि त मान्नेज्यू।
ठिक छ, लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ तीन बल्ड्याङ। राम्रो गरे आफूले गरे, गलत गर्यो भने चाहिँ काठमाडौँ महानगरपालिकाले भनेको धेरै परिपाटीहरू मैले मानिसका कुराहरू धारणाहरू सुनिरहेको हुन्छु। म नि ग्राउन्डमा हिँड्ने मानिस हो, गलत गरिसकेपछि उसले नै स्वीकार्नुपर्छ। जसरी अहिले थिए गलत गरिसकेपछि त जेसिबी लिएर आएर टिकाथलीबाट दुईवटा निसान गाडी लिएर आएर अहिले त्यो किन उठाइरहेको त? यदि गलत थिएन भने त उठ्दैन थियो होला, उठिरहेछ।
होइन होइन, अहिले महानगरले पनि धमाधम पिचको कामहरू गरेको छ नि, महानगरको कस्तो छ काम?
राम्रो छ ठाउँ ठाउँमा महानगरले गरेको अहिले राम्रो छ ठाउँ ठाउँमा, तर उहाँहरूको जुन बस्ने इन्जिनियर साहबहरू ठाउँ ठाउँमा आएर चाहिँ हेरेर चाहिँ बसिदिनु पऱ्यो क्या। महानगर सर चाहिँ बालेन सरले ठाउँ ठाउँ पठाउनु सक्नु पऱ्यो।
त्यो त एउटा बालेनले मात्रै संसारै जम्मै हेरेर साध्य लाग्दैन, जिम्मा दिने अर्कैलाई हो, अर्कालाई दिँदाखेरि यस्तै हुँदो रहेछ कि। अनि जिम्मा लिएको मान्छेले राम्रो गर्नुपर्ने गरिदिएनन्, कुरो भएको त्यही हो।
गर्दैनन्।
बालेन शाहको खासै त्यस्तो दोष पनि हामी देख्दैनौँ।
कस्तो छ काम कारबाही बालेन शाहको जसरी?
उसले गरे ठाउँ जतिमा राम्रै देखिया छ। जस्तो अब त्यो उसमा के अरे न्यु रोडतिर त्यहाँतिर हेर्दा राम्रै गरेको छ। यहाँ त्यस्तो काम भयो भनेपछि अब उसले लगाएको होला, यहाँ अब जिम्मा लिने मान्छेले गल्ती गरे होला।
कस्तो लाग्छ बालाई जसरी अहिले बालेनकै चर्चा भइरहेछ?
मलाई त यहाँ त गल्ती नै गरे जस्तो लागेको छ, ठाडै गल्ती हो यो त,
गल्ती जो गरेछ, ठाडै गल्ती।
मैले जब बिहान यो बाटोको विषयमा मैले लाइभ हालेँ, मलाई 50औँजनाको फोन आयो, यस्तो पनि पिच हुन्छ, कसले गर्न लागेको भनेर त अब मैले त्यहीँ स्पष्ट लाइभमै बोलेको छु होइन, आधिकारिक मान्छेलाई लिएर आएको छु, जसले ठेक्कापट्टा पाउनुभयो उहाँलाई बोलेको। अहिले पनि बोल्दा बोल्दै एकचोटि फोन उठाउनु भयो, पछिपल्ट मैले वडाको कतिको बजेट यो भनेपछि फोन उठाउनु भएन उहाँले। यो तपाईँहरूकोमै प्रत्यक्ष छ, जस्ताको त्यस्तै आइहाल्छ।
होइन, करोडौँको चलखेल हुनसक्छ यहाँ त।
त्यही त, अब यो ती
यहाँ त एउटा मात्रै बाटो होइन, तिन चारवटा बाटो भनेर इन्जिनियर साहबले ठेकदार साहबले भनिराख्नु भएको छ तपाईँलाई।
तिन चारवटा बाटो, तिन चारवटा बाटो भनेर उहाँले भन्नुभयो, तर पछि कतिवटा कति ठेक्कामा लिएको भनेर भन्दाखेरि मलाई ठेक्का कतिमा लिएको भनेर जसले ठेक्का लिएको छ उसलाई ठेक्का कतिमा लिएको छ भने थाहा हुँदैन। यति लाटो छौँ हामी, काठमाडौँ महानगरपालिकाले छुट्याउँदैन, मेयर साहबले छुट्याउन सक्नुहुन्न। कतिको हो यो ठेक्का भनेको तिन चार ठाउँमा छ, कतिको हो मलाई थाहा छैन भन्नुहुन्छ। हेर्नु त,
वडाले वडा नम्बर 32 ले नराम्रो काम गरेको छैन।
राम्रो काम गरेको छैन यो। 32 नम्बर वडाले राम्रो काम गरेको चाहिँ होइन यो चाहिँ।
होइन, बालेन शाहको जसरी अहिले चर्चा हुन्छ, बालेन शाहले कस्तो लाग्छ हजुरलाई? बा
बालेन शाहले अहिलेसम्मलाई चाहिँ खै हामीलाई पनि ठिकै लागेको छ। अब ठाउँ ठाउँमा अब यो तार चाहिँ अब भूमिगत गर्ने ओर्ने, पोल सार्नेदेखि लिएर पिच गर्ने, सरसफाइ गर्ने, अहिलेसम्म चाहिँ हामीलाई बालेनले गरेको काम ठिकै लागेको छ। अब उसले पनि सबैतिर हेर्ने भ्याउँदैन होला,
भनेपछि बालेन शाहलाई पनि साथ दिने मान्छेको आवश्यक पर्यो।
आवश्यक पर्यो, त्यही हो।
खुट्टा तान्ने त धेरै आए होइन,
एक्लो मान्छेले गरेर साध्य लाग्दो रहन्छ भन्ने यही बुझ्यौँ हामीले चाहिँ।
यही बुझ्यो।
त्यो त ठेकदारले गरे काम अब खोइ के गरे हो, हामीले पनि अब भन्ने कुरो नि आएन, कसलाई भन्ने, को ठेकदार हो चिने पनि छैन मैले त।
अब वडा अध्यक्षलाई त भेट्यो भने भन्नुहुन्छ नि तपाईँहरूले।
वडालाई त किन नभन्नु नि, वडा अध्यक्षले त भन्न सकिहाल्छौँ नि।
हो, वडालाई खबरदार गर्नुहुन्छ अब।
उहाँहरूले राम्रो गर्नुहुन्छ भने म खुलेर प्रशंसा पनि गर्छु। म गलत कुराको लागि चाहिँ कम्प्रोमाइज गर्न सक्दिनँ, मेरो नैतिकताले मलाई दिँदैन। मैले त्यो पढेको होइन, मैले त्यो बुझेको होइन, मैले मेरो बुवा आमाबाट त्यो सिकेको होइन। त्यसैले गर्दाखेरि गलतलाई चाहिँ गलतै भन्छु, चाहे तपाईँले मेरो पदको कुरा गर्नुहोस्, चाहे जेसुकै जाओस्, मलाई सरकार भएको विषय होइन, म गलतलाई सही भन्नै सक्दिनँ।
भनेपछि यो माटो माथि पिच हुन दिनु हुन्न तपाईँहरू जसरी पनि।
न उठ्दैछ त सामान, देखिरहनु भएको त, जेसिबीले टिप्पर लिएर आएर उठाउँदैछ भनिसकेपछि कसरी गर्न दिँदो रहेछ भने म यहीँ धर्ना दिएर बसेको छु त, बुझ्नु भएन? म कहीँ हिँडेको छैन नि, म यहीँ बसिरहेको छु। तपाईँले उठाउनुहुन्छ कि उठाउनु भने हेरिरहेको छु भनिसकेपछि गलत गर्ने छुट कसैलाई पनि छैन। अब त्यहाँ टिप्परमा उठाउँदै हुनुहुन्छ, त्यहाँ पनि बसौँ, यो कहाँ लगेर फाल्दै हुनुहुन्छ, के छ भनेर त्यहाँबाट पनि अपडेट।
हुन्छ माथि जनताहरू।
होइन, चित्त दुख्नुभन्दा पनि यो माटोले कति दिन पिच टिक्ने हो? पिच यो माथि पिच फेरि 2 इन्च 1 इन्चको पिच गर्ने चलन छ, अलिअलि झोल हालेर सट्ट अलिअलि त्यो कालो छ नि गिट्टी हालिदिने चलन छ होइन। त्यही गर्ने हो भने त यो 2 महिना टिक्दैन। अब पहिला त्यो पिच पनि कस्तो पिच हो, अलिकति कङ्क्रिट टाइपको पिच गर्ने हो भने त बस्छ होइन।
सरासर हेर्दाखेरि तपाईँले यहाँ ठेकदारको गल्ती देख्नुहुन्छ?
यो ठेकेदार गल्ती छ, यो पिच टिक्दैन टिक्दैन होइन। मेरो तर्फबाट के भने राम्रो पिच होस् होइन। सरकारको जुन सरकारी हाम्रो जुन पैसा छ नि, पैसा खर्च गरेको ठाउँमा सही सदुपयोग होस्, राम्रो पिच होस् होइन, र केही वर्ष टिकोस्।
ठिक हो।
आज गऱ्यो भोलि बिगार्ने, भोलि खाल्टा पार्ने, मिलामजीको पानीले उफारेर फालिदिन्छ पिचलाई, पातलो पिचलाई, अनि ल यहाँ पल पऱ्यो भनेर खन्यो, त्यहाँ खाल्टो हुन्छ, अनि सधैँभरि खाल्टामा हिँड्ने हो।